देश विदेशमा हुने सबै नेपालीका लागि लाइकनेपाल.com।
नमस्कार, तपाई यतिखेर लाइकनेपाल.कमको समाचार बुलेटिनमा हुनुहुन्छ। लाइकनेपाल.कमलाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। धन्यवाद। अब समाचार विस्तारमा। भारतको राजस्थानमा एक नेपाली युवती देह व्यापारको आरोपमा पक्राउ परेकी छन्। प्रहरीले छापा मार्दा उनलाई आपत्तिजनक अवस्थामा फेला पारेको जनाइएको छ। भारतीय संचार माध्यमका अनुसार नेपालको अर्घाखाँची जिल्ला घर भएकी ती युवतीलाई राजस्थानको सीकर स्थित एउटा होटलमा आपत्तिजनक अवस्थामा पक्राउ गरिएको हो। ती युवतीले एक घण्टाका लागि 2 देखि 3 हजार रुपियाँ लिने गरेको प्रहरीको दावी रहेको छ। प्रहरीले सोमबार राति गरेको कारबाहीमा अन्य 3 जना पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा होटल मालिक र दलाल रहेको पनि बताइएको छ। कल सेन्टर खोलेर हाई प्रोफाइल व्यक्तिका लागि देह व्यापार गर्दै आएको सूचनाका आधारमा प्रहरीले कारबाही गरेको बताइएको छ। कारबाहीकै क्रममा प्रहरीकै एक सदस्यलाई नक्कली ग्राहक बनाएर होटलमा पठाइएको थियो। ती युवती विवाहित रहेको र उनको पति दिल्ली स्थित एक होटलमा काम गर्दै आएको प्रहरीको दावी छ। प्रहरीका अनुसार पक्राउ परेकी ती युवतीले आफ्नो पतिलाई समेत पेशाका बारेमा राम्रो जानकारी रहेको बताएकी छन्। नेपाली युवती देह व्यापारको आरोपमा भारतको राजस्थानमा पक्राउ भन्ने शीर्षकको यो समाचार हामीले वाचन गरेका छौं। हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौं। हामीलाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईलाई धन्यवाद। नमस्कार।